My YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला।
अटो गरेर लिएर गएर अटो गरेर लिएर आएको।
आज चाहिँ टक्क लाएर अब दिदीहरूसँग टक्क घुमघाम होइन, अब टक्क घरतिर जान लाग्यो, बाटामा भेट भयो।
खालि जतिखेर पनि खालि व्यथा देखाउनुहुन्छ। अहिले फेरि छाती दुखिया छाती दुखिया, मैले उपचारै नपाउनु भयो, म यतिकै मर्ने भएँ
हिजो कति कति लाग्यो त उपचार दबाई गर्दा?
700 रुपियाँ
700 रुपियाँ।
1000 रुपियाँ लाग्यो ट्याक्कै। आउनु जाँदा भाडा 300 रुपियाँ लिनु पऱ्यो नि।
दिदी दिदी हेलो, यतातिर हाई गरिदिनु, यता अनुहारै देखिँदैन, अनुहार देख्नु पऱ्यो नि त टक्क लाएर। ए धान रोपे खान त्यहाँ, रोपाइँ गरे खान, रोपाइँ बर्खा लाग्यो नि त होइन।
आइहाल्यो।
मैले भन्थेँ नि तिमीहरूले आज रोपाइँ गर्छन् भनेर, गरी त हाल्यो के अरे नि।
कालीगण्डकी कोरिडोरको बाटो हिँड्दैछौँ हामी चाहिँ, रमाइलो छ बर्खाको टाइममा होइन। दिदीहरू चाहिँ रोपाइँ गरेर आउनु भएको, टक्क लाएर
ओहो,
कता कता हिँडा हिँडा जस रोपाइँ चलिरहेको छ यता टक्क लाएर होइन, जुम जुम गरेर टक्क।
देख्दैन अलि
ड्राइभर भएर पनि चलाउनु नि जान्दैन यार गाडी यार,
कति पैसाको ड्राइभर हो?
यार कता हिँड्यो
बिना पैसाको ड्राइभर यस्तै हुन्छ के?
बिना पैसा।
हो त। यस्तो ताती लाएर होइन रमाइलोसँग हिँड्नुको मजै बेग्लै छ क्या। गाउँले जिन्दगी नै यस्तो रमाइलो हुन्छ नि। ओहो के गर्नु होइन दिदी, गाउँले जिन्दगी कस्तो हुन्छ भनिदिनु त।
17जना हिँड्दाखेरि त आएको यता।
अँ त 17 होइन, राति राति त म पनि हिँड्या हो
आज त 5जना
होइन। राति के त तपाईँसँगै गएको हो त म घर, के त हामीले उहाँ गएर पनि ढुङ्गा हानेर तर्साउनु दिया हो त माथिपट्टि। ऊ भाउजूलाई थाहा भाउजू?
ऊ त्यो ऊ बेलतिर ऊ त्यो काली घरतिर होइन हो।
ए अँ अँ हो त्यतापट्टि टक्क। अँ पैसा हो बिचरा हात के रमाइलो रोडै रोडै
त्यहाँ हो बलक इँटा भलक सबै बनाएको छ।
बौलाधारबाट उक्लिने।
ए बौला झारबाट उक्लिने है साँच्चै ल।
बोल धारबाट कसरी के अरे मलाई तपाईँले बोक्ने अनि मैले हुलचेयर बोक्ने हो दिदी?
म बोक्छु नि मेरो भाइलाई।
हो
म
म हुलचेयर बोक्ने।
दिदी
अब म यस्तो मान्छे होइन, मलाई चाहिँ दिदीले बोक्ने, म चाहिँ हुलचेयर बोक्ने। ल जाने फेरि कस्तो बाटो अरे दिदी? भिरको बाटो होइन, भिरको बाटो
हो भिरको बाटो
यहीँ होइन,
किलोमिटर होला त्यो उकालो?
त्यो उकालो होला 20 होला।
20 किलोमिटर।
20 किलोमिटर, 20 किलो होइन, ए 200 300 400 400 500 मिटर होला।
पोको पोको देखायो कि
पोगल यार, गाउँले जिन्दगी देखाउने नि त गाउँले। ओहो गाउँले जिन्दगी नि यस्तो बिन्दास छ होइन, टक्क मेला पाता हिँड्ने होइन, टक्क कोदो सोदो लगाउने, यो समय यति रमाइलो हुन्छ।
बोल न केही।
आउनु भएको छ दिदीहरू होइन। गाउँले जिन्दगी भनेको त छुट्टै मजा हो नि भनेको के, गाउँले जिन्दगी भनेको जिन्दगी हो क्या। मान्छेले स्वर्ग स्वर्ग भन्छ, एकचोटि गाउँमा बसेर गाउँले जिन्दगी बिताएपछि त्यसै स्वर्ग। गाउँको छिमेकीहरू होइन सबैजना टक्क यताउता अर्म पर्म ऐचो पैँचो दुःख सुखमा टक्क लाएर यता अब टक्क यता के भनेको दिदी, के हुन्छ
के भन्नुभएको थियो मम्मीले थाहा पछाडि
चिक्नी हुन्छ,
के हुन्छ?
चिक्नी हुन्छ,
ल ठिक छ,
बोलिदिनु भएको थियो।
जिन्दगी त्यस्तो।
चिक्नी हुन्छ।
ल ठिक छ हुन्छ अरे। ल हेर बिजोग हाँसेर हेर हाँसेर के के अरे दिदी?
अब यसले चाहिँ अब के भन्छन्, भाइरल भए चाहिँ अब ठुलो अब इन्डिया बस्नु पर्दैन भन्यो होइन।
ल
तिमीहरूको झन् बलक र इँटा बनाउँदाखेरि कति भाइरल कति भाइरल थाहा बलक र इँटा, यस्तो बलक र यस्तो इँटाले कम त भाइरल भन्छ।
बलक नै
म झन् काम गर्नै नपाउने, थपक्क बस्न पाउने।
बलक र इट्टा।
त्यही म त अहिले त भट्टा पनि छर्दिनँ, आनन्दै हो। के को भट्टा पनि नछर्ने म त।
ए भट्टा पनि नछर्ने हुनुभयो तपाईँले?
अब भाइले बलक र इँटा बनाएपछि त्यसै भाइरल होइन।
भनेपछि यो बलक र इट्टाबाटै फाइदा आउनुभयो।
ए बलक र इँटा, ए त्यस्तो
कसैले ललिपप चुसेर धुमधाम।
कमरिया करेला के हो त?
सानो बच्चा हो नि त, ललिपप चुक्न पर्यो नि त।
हजुर गाह्रो छ, यस्तो उकालो बाटो हिँड्नुपर्ने होइन। त्यताबाट आइरहने यस्तो उकालो बाटो। यार मेरो छोरोले धक्कले थाकेर बिचरा हेर त्यहाँ बसिरहेछ होइन। जस जिन्दगी यस्तै छ, दुःख सुख जस जे भए नि जिउन पर्छ। कसले हो रौसी खाएको? रौसी खाएको कसले हो? हो दिदी, बियर हानिदिएको क्या आज टक्क आजको मेहनतले।
उसकी खोल्नु त।
गोल्डन वाक।
गोल्डन वाक
तिम्रो त्यसो नगर नि, त्यो ग्यास चाहिँ बढी उठ्छ त्यहाँ त्यसको।
उड्दैन, उड्दैन, ढक्कनै बन्द खा, सिल बन्द खा, कसरी उड्छ?
यो खाएर
ल यही हो त, यही त हो त गोल्डन वाक भनेको त। के को अरू चाहिँ रक्सी खान्छन् मार्छन्, बियर खान्छन् मार्छन्, आफू चाहिँ यता खाने वाग्ने पाए त खुकुरी रम तन्काइदिन्थ्यो, वाइनी तन्काइदिन्थ्यो, नभए
यसो खाने वा ल्याएर
ए नाम त आउँदो रहेछ नि दिदीलाई त, अङ्ग्रेजी पनि खतरा हान्नु हुँदो रहेछ दिदी।
ओइ जमाना पढे हो नि त हामी,
खतरा
ए हो,
हेपिया हो यसले हामीलाई पढेको भनेर, उसमा पढेको भनेर।
हुस्कीहरू खाइदिनुहुन्थ्यो।
हेट सब अङ्ग्रेजी बोल्ने यार।
हामीले पनि जानेछौँ यो इँटा के अरे दिदी भनेको तपाईँले इँटा पलप चलाउन हामीलाई नि आउँछ क्या।
मलाई ए हो,
नबनाएर मात्रै हो है।
के अरे के गीत के अरे लाउरेले के लान्छु के भन्ने छ नि एउटा।
लाउरे लोहे तल्लोबाट लालटिन बालेर
अँ
लाउरे ल तल्लोबाट लालटिन के अरे दिदी त्यो गीत भन न।
जाम भन्यो मलाई कसले हो पल्टाने लाउरेले।
कसले पल्टाउने लाउरेले।
यस्तै समथिङ के छ के गीत होइन।
यो जुन यतिकै हो, अर्को जुन चाहिँ
अर्को जुनिया पक्का लाउरेसँग ल हामीले नि भेना पाइने भयो लाउरे त्यसका बाजे।
ऊ अगाडि फेरि भेना हुनु।
कुरै छैन गरिब भए
ए
एउटा गराउनु।
ठिक, हामी चाहिँ पुलमा आइपुग्यौँ होइन। खोला चाहिँ बढेको छ। यो पुल चाहिँ एकदम अल्पत्र अवस्थामा छ। यो अल्पत्र अवस्थामा भएर हेर्नु, यो हिलोको बाटो हिँड्नु।
तिमी मेरो म मेरो भएपछि बनाउँछु मैले यो।
ए त्यस्तो हो, ल ठिक छ। ल हेर्नु खोला यत्रो भएको छ। दिदीहरू त्यता पुगिसक्नु भयो, अब हामी पनि लाग्छौँ है त। हिजोदेखिको भारी बर्सातले गर्दाखेरिमा टक्क जस आज नदी चाहिँ एकदमै बढेको अवस्था छ। हिजो समथिङ त्यही 1 बजेदेखि आज कति 4 बजेसम्मको एकदमै भारी वर्षाले गर्दाखेरिमा नदी पनि एकदम खत्रै बढेको छ। अझै कति क्षति हुनैछ होइन, भर्खर बर्खा सुरु हुँदैछ। नदी चाहिँ यति ठुलो भएको छ, टक्क लाएर एकदमै बढेको, जङ्गल जङ्गल नदी पसेको छ, यति ठुलो छ। हेर्नलाई हाम्रो काका यता आमा यता डोल्रा जङ्गल पनि हुनुहुन्छ। ए नदी यस एकदम बर्खा लागेपछि चाहिँ यस्तै छ गाउँघरमा होइन। जो सबैजना बाढी पहिरोदेखि जोगिनु होला। यो समय चाहिँ एकदमै बाढी पहिरो आउने समय हो होइन। कतिको घर लान्छ, कतिको होइन घर पुर्छ, कतिलाई बगाउँछ। एकदम जोखिमपूर्ण हुन्छ बर्खाको समयमा। तपाईँहरू चाहिँ एकदमै सचेत रहनु होला भन्छु होइन। हामी चाहिँ आज धेरै दिनपछि पसल जान लागेको छौँ, किनकि यत्रो पानी आज 3 दिन पानी परेको कारणले गर्दा हामी पसल जान पाएनौँ। अनि आज चाहिँ हामी पसल जाँदैछौँ होइन। अब विगतका पानीले गर्दाखेरिमा खोला नि यस्तो बनाइँदैछ होइन। यो खोला चाहिँ एकदमै ठुलो छ। योभन्दा हिजो चाहिँ एकदमै ठुलो थियो, आज चाहिँ केही विषेक भएछ। यो पुल पनि अलपत्र अवस्थामा, बाटो यस्तो छ होइन। अब सरकारको ध्यान नि गएको छैन, गाडीहरूलाई एकदमै अप्ठ्यारो भएको छ। हुन्छ, तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद छ। आउँदो भिडियोहरू होइन, नेक्स्ट भिडियोहरूमा पनि यस्तै साथ सपोर्ट माया गर्दै जानु होला भन्ने आशा गर्दछु। गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त।